हेलो गाइस, नमस्ते अनि स्वागत छ मेरो नेक्स्ट भ्लगमा तपाईहरुलाई। म चाहिँ यतिखेर हाम्रो सानखेत गोगनपानी सामुदायिक वनको रातिमाटे भन्ने ठाउँमा आइपुगेको छु। मम्मी र म आएको थियौँ। यहाँ हिजो आएर एउटा त्यो दारको भाँडो काटेर राखेर गएको थियौँ। अहिले त्यही लग्ने भनेर म यहाँ आएँ। यहाँ आउने बित्तिकै त्यहाँ कसले म आउनुभन्दा अगाडि नै कसले त्यहाँदेखि त्यो लगिसकेको रहेछ,
त्यत्तिकै ढोका
चोरेर लगेको रहेछ। यत्तिकै यहाँ आएर दुःख मात्रै भयो। बनाएर राखेको सामान पनि कसले लगिदियो। यो भिडियो सानखेत गोगनपानी सामुदायिक वन उपभोक्ता समितिसम्म पुगोस्। मेरो त्यो दारको टुक्रा कसले लग्यो, मलाई त्यो चाहिन्छ, समितिद्वारा त्यसको खोजी होस् भन्न चाहन्छु।
चढे परेको चढेको
यतिखेर छु म रातिमाटे के अरे तिनतले करा भन्ने उतातिरपट्टि राखेको थिएँ मैले। त्यहाँबाट अब म माथि जान लागेँ। के गर्ने साथीहौ, लैगो कनले अब परिमा काहीँ दौरा सुना छन् भनेको नि कानुन राखी लिकन जान्यौ।
नभने चाहिँ
लैगो कनले अब के भन्नु, कहिले गाल्दी पनि नहुने। यो भिडियो समितिसम्म पुगोस्, यसरी अरूले बनाएर राखेको लग्न पाइँदैन
चढे परेको पनि
भन्न चाहन्छु। यतिखेर छु म ठ्याक्कै रातिमाटे। हाम्रो माटो कोर्ने माटी खान पनि छ यहाँ तलतिरपट्टि, त्यहाँ चाहिँ जान भ्याएन, उकालो हटिराखेको छु। बाटो यस्तै छ। मम्मी अगाडि हुनुहुन्छ। म भिडियो बनाउने हुनाले मम्मीले बन्चरो बोक्नु भयो, नत्र म आफै बोक्थेँ। यस्तै छ हाम्रो वन जङ्गल। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। ठ्याक्कै उकालोबाट यहाँबाट जानु पऱ्यो, छोटो हुन्छ भन्नुभयो मम्मीले। अब यहाँबाट जान लागेको छौँ। म उकालोमा फ्या फ्या भइगएँ म त। उता देख्न सक्नुहुन्छ माथि चाहिँ विशाला बेरुपाटा मडासैन भन्ने ठाउँ त्यहाँ हो भने यहाँ चाहिँ उम्काना चौडेत्ता देख्न सक्नुहुन्छ। यता चाहिँ तर्कु लामिछानी। यो तुवाल परेको कारणले राम्रोसँग देखिँदैन। मेरो क्यामेराको क्वालिटी पनि राम्रो छैन गाइज। मम्मी माथि माथि गइसक्नु भयो, म हटी त सक्दैन त, म के गरौँ, कसो गरौँ न। हेर यस्तै छ हाम्रो वन जङ्गल। धेरै भएको थियो यता नआएको पनि।
मोटो थियो लाउनु त कति
जत्रो भयो नि कोही लग्यो त अब के गरौँ। योभन्दा नि मोटो थियो अरे, लग्यो त कसले के गरौँ अब।
म गर्न सकिँदा कहाँ ल्याउनु थियो
अब के गरौँ त, अब कसले लग्यो के गर्यो, कसलाई भन्यौँ गयो, कसलाई भनौँ गएर। यस्तै छ गाउँतिर दुःख हुन हानेर। बाटो देख्न सक्नुहुन्छ, स्याउला छन्, पिरल छन्। चिप्लिन्छु म त, चप्पल पनि रड्डा। अघि यता घरबाट आउने बेला पनि भ्लग बनाउन सोचेको थिएँ, त्यो डाँडामा अब म टिकटक बनाउन लागेँ। त्यही भएर अहिले फर्किने बेला एउटा यसो युट्युबमा हालौँला भनिकन एउटा भिडियो बनाउन लागेको छु। युट्युबमा नहाले पनि धेरै भइगयो।
भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
त्यही छ भने फोनहरूलाई दुई माछा जानु बन्चरले हाल्दै नि दुःखै नदिउला।
हजुर।
दुःखै नदिउला छ भने फोनहरूलाई बन्चरले हाल्दै हामी माथि जानु भने त रहेछ म त भयो।
भयो, यहाँ म नआयो भने धेरै रहेछ यो।
त्यो त त्यही त हामीलाई गएपछि जाने मन लाग्यो, हेर्नु मन लाग्यो।
घुमघाम भयो। पहिला यहाँ माटो कोर्न आएर इमिल्ची खाइन्थ्यो गाइस, आज इमिल्ची नपाइँदा रहेछन्। त्यो धाइडा फुल्या रहेछन्, धाइडाका फुल फुल्या रहेछन्। धाइडी मह भनेर खुब खाइन्थ्यो पहिला, आजकल कस्ता छन् यसो भेटाएर टेस्ट गर्नुहुन्थ्यो। हजुर कहिले आउनुभयो मम्मी? हजुर कहिले आउनुभयो यहाँ? अँ।
म त मुखसिरै आउन त कति आएँ मुखसिर कति गते मन खोले पुसा एक गते हो क्या त्यहाँबाट म आएँ। अन्त मुखसिर भरि महिना आएँ।
ऊ त्यो खरको ठाउँ कसको थोरै छ त।
कहाँ?
ऊ यहाँनिर
ए त्यो
त्यो हालेको त्यति हो कि बच्या हो त्यो?
हेर नतिखेर।
गाइस भिडियो अन्तिमसम्म हेर्नु होला,
त्यो लियो क्या भयो भयो।
भिडियो कन्टिन्यू गर्नेछु। अब दाउरा चिर्नु पर्यो गाइस, यहाँ तल दाउरा च्यातेर अब घर जाने कुरा भयो। अब त्यो जे लिन आएको थियौँ त्यो चाहिँ कसले बनाएर राखेको, त्यो दारको टुक्रा कसले लगिहाल्यो चोरेर। अब दाउरा लगेर घर जानको विकल्प छैन अरू, त्यही भएर म चाहिँ अब दाउरा चिर्ने भनेर यहाँ बाटो काटेर बाटोबाट अलिक तलतिर लागेँ। एकदम अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ, यस्तो बाटो हिँड्नुपर्छ। ऊ त्यहाँ तलमा गएर दाउरा च्यात्छु, अनि दाउरा लगेर जानु पर्ला। हजुर त्यो नै तल छ, ऊ त्यो के देख्न सक्नुहुन्छ गाइज। यस्तै छ गाउँले जीवन, दुःख हुन्छन्, काम गर्नै पर्यो, गाह्रो छ। जङ्गलमा कुरो लाग्दो रहेछ गाइज, कुरो, ए कुरो लाग्दो रहेछ कपडामा। दाउरा च्यात्छु, भिडियो अन्तिमसम्म हेर्नु होला। काठमाडौँबाट आएदेखि एउटा भिडियो बनाएर नि हालेको थिएन, युट्युबमा भिडियो नहालेको पनि धेरै भएको थियो, त्यही भएर आज एउटा भिडियो बनाउँदैछु। यसो जङ्गल टुर गरेको, त्यसलाई च्यात्छु। अब त्यसलाई च्यातेर दाउरा बनाउँछु। भिडियो हेर्नु होला, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु गाइज। म चाहिँ अब दाउरा च्यात्छु, हजुरहरू चाहिँ भिडियो हेर्दै गर्नु होला है। फुट्यो त।
बल भयो फुट्ने त।
बल छैन। छोरछोरी त सकिला नि त लिन।
पथिखनी चिर काटु।
नै। फुट्यो फुट्यो कि
फुट्ने जति सब चिरीमेरी।
है। हात गले, हात गले है, तैँले दौरा फेरि मन पठाइलागो।
भिडियो बनाउनेलाई हात गले।
गले त। यो त पुरा देखाउने त मैले चिनेले त, यस्तो गरेर यस्तो देखिन्छ भन्ने।
ल गाइस, म चाहिँ हाम्रो एकदमै पहिला पहिला के भन्छ बालपनको बेला त्यो दाउरा भाँच्ने आइडियाले अहिले दाउरा भाँच्दैछु। भिडियो बनाएर देखाउनु मन लाग्यो। भिडियो अन्तिमसम्म हेर्नु होला।
अहिले त बुढी गई।
अहिले नबुढिया पनि अब अलिकति उ भयो नि त। होइन, यसरी भाँच्थ्यो नि। अब मैले देखाउँछु है। पहिला हामी यसै गरी भाँच्थ्यौँ। यस्तै हो गाइस, हाम्रो दाउरा भाँचेर भारी बनाउने आइडिया पहिलाको। अहिले पनि मैले यसो त्यही आइडिया लगाएर भाँचेँ।
सो
त्यो अर्को पनि भाँच्छु, हेर्नु होला भिडियो। त्यो भाँचेको हँ नै।
अर्को रहन्थे रहन्थे ल। नाइ, त्यो बढी छोटो पुग्दैन, छोटो छ क्या, छोटो छ पुग्दैन भने।
यसरी गरी बनाउँथ्यौँ हामी पहिला दाउरा। पुग्छ कि
पुग्दैन ताल दुई ताल बराबर हेर्दा बढी हेर्दा पहिला पुग्दैन के।
नपुग्ला?
नाइ पुग्दैन।
ऊ यसो पुग्दैन, ऊ त्यहाँ पुग्दैन,
हँ पुग्दैन त, तल झन् अल्गो भयो न, पुग्दैन, नलाग।
कहाँ पुग्ने त अनि?
काहीँ पुग्दैन, म छैन। भयो भयो, यति यति भयो भयो तेरो नाटक।
भयो
त्यो पुग्दैन, बरियो हेर्दा बरियो छोटो छ, त्यसै लाग्नु ल।
अग्लो छ कि
अर्को छ हो।
यस्तो हो गाइस, अग्लो अग्लो हाँगो भाँच्नको लागि लाउने आइडिया, ढुङ्गो बान्ने।
टाउको आउनु लाग्ला है।
लाग्दैन।
नहुने नहुने खेलो मेलो अद्दो छ है।
नहुने किनभने अहिले दाउरा भारी हुन्छ यहाँ, आधा अब च्यात्या छ। त्यहाँ माथि पनि देखाउँछ। ल गाइस, हाम्रो आइडिया यस्तो हेर्ने।
हेरे हेरे गोडाउनु गोडाउ
ए ल देख्न सक्नुहुन्छ गाइस, यत्रो दाउरा भाँचे। एकदम यस्तो आइडिया हो हाम्रो पहिला पहिला सानै हुँदादेखिको।
भागको आउनु गऱ्यो चलाउनु
आज बाध्यता भन्दा नि म रहरले दाउरा भाँच्दैछु भिडियो बनाउनलाई। त्यो भिडियो बनाउने यस्तो के भन्छ कन्टेन्टहरू त्यस्तो केही छैन, कला गला केही छैन, रहरले भिडियो बनाउँछु गाइस। भिडियोमा लाइक कमेन्ट गरिदिनु होला। ल यत्रो भाँचियो, पुरै ठ्याक्कमै भाँचियो।
राख कानुनी अब बन्दर।
भारी रेडी भयो, अब भारी लगेर जाने हो। पाल्नु हो कि ठाडो हो? हँ ठेक मिलाएन नि कि ल्याउँला के म ल्याउँला,
ढोल त मैले त हान्छ हान्छ नाइ ना हान बोथला आएपछि पर भारी बोथार भारी पुग्ने हो नि त फरार
भइजान्छ, पुगिहाल्छ नि क्या अब। त्यो डोकामा हालेर लग्यो भइगयो त,
नाइ अब चार खर्च हान्छ म त्यति जान दौरा त कति त केही नभए ल्याएला भन्ने भए ऊ भन्ने भए म बरियो ल्याउँथेँ नि। म त बाध्यता दौरा दुई भारी ल्याउला भन्ने मन भयो होइन। त्यो छ भनेपछि मालिराखेर चाहिँ चाहिन्छ भन्ने मात्रै भन भारी भन गरिएन।
उताबाट गडिएला त।
फाइनल्ली अब चाहिँ हामी दाउरा बोकेर घरतिर लागिसक्यौँ, बाटोमै छौँ।
सल्लो काटिकन किराया रहेछ हो।
कहाँ?
हरिकै कटाउनु पठाउनु भन्छ मेसी गाउँने गएन।
यस्तै हो, जङ्गल टुर गरेर लगभग अब घरसम्म आइसकियो, पुगि नै लागिसक्यो। भारी। भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु होला गाइज। यस्तै छ बाटो, घर पुग्नै लागिसक्यौँ।
बाख्रा बाख्रा बानी के गरे।
पहिला यतिखेर जङ्गलै भइन्थ्यो,
आज मम्मी पनि घर आइगयो।
आज घर आइपुग्नै लागिसकियो। ल अहिलेलाई चाहिँ अब भिडियो यति नै, अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आश छ। धेरै धेरै धन्यवाद। अहिलेलाई चाहिँ बाई बाई।